Hey guys, welcome to my YouTube channel The Mathematical Solution. आज चाहिँ हामी area of all kinds of triangle, area of all kind of triangle, हामीले सबै ट्रायङ्गलको एरियाहरू कसरी निकालिन्छ त्यो सिक्दैछौँ। र त्यसको लागि चाहिँ फर्स्ट नम्बरमा हामीले बुझ्नुपर्छ के भन्दाखेरि area of triangle, area of rectangle. Rectangle भनेको के भन्दाखेरि हेर्नुहोस् त, कुनै पनि फिगर जसको दुईटा साइड, जसको दुईटा अपोजिट साइड्सहरू के छ, इक्वल एन्ड प्यारलल छ र एङ्गल कति डिग्री छ, 90 डिग्री छ भने त्यसलाई के भनिन्छ हामीले रेक्ट्याङ्गल। सपोज रेक्ट्याङ्गल के हो अहिले ABCD र रेक्ट्याङ्गलको एबीलाई के भनिन्छ लेन्थ, यसलाई ब्रेथ। यो के हो हाम्रो लेन्थ र यो हाम्रो ब्रेथ हो, लेन्थ र ब्रेथ, र यसलाई के भनिन्छ हामीले rectangle. Therefore area of rectangle, area of rectangle, area of rectangle ABCD equals to length L into breadth B. Therefore ABCD equals to L into B. तर हामीले के सिक्दैछौँ अहिले एरिया अफ ट्रायङ्गल। अहिले हामीले के कुरा गर्दैछौँ भन्दाखेरि एरिया अफ ट्रायङ्गल। हेर्नु त, अब यो रेक्ट्याङ्गल ABCD लाई AC भन्ने डायगोनलले काट्दिउँ त, AC भन्ने डायगोनलले काट्दियो भने त कतिवटा ट्रायङ्गल बन्यो यसमा हेर्नु त, ट्रायङ्गल माथि हेर्नु त ACD भन्ने एउटा ट्रायङ्गल बन्यो, ACD भन्ने एउटा ट्रायङ्गल बन्यो र तल ABC भन्ने अर्को ट्रायङ्गल बन्यो। एउटा यो ट्रायङ्गल ABCD ABC र अर्को यो ट्रायङ्गल, के ट्रायङ्गलको नाम ABACD। भनेपछि एउटा रेक्ट्याङ्गलमा कतिवटा ट्रायङ्गल हुन्छ, दुईवटा। भनेपछि यो दुईवटा ट्रायङ्गल फेरि के हुन्छ, बराबर हुन्छ। भनेपछि एरिया अफ रेक्ट्याङ्गल चाहिँ एल इन्टु बी हो भने अब एरिया अफ ट्रायङ्गल के हो, हाफ अफ the rectangle. भनेपछि दियरफोर हामीले के गर्न सकिन्छ, area of triangle ABCD, triangle ABC equals to half of rectangle ABCD। भनेपछि रेक्ट्याङ्गलको आधा भनेपछि एल इन्टु बीको आधा। Therefore triangle ABC equals to half of, अब रेक्ट्याङ्गलमा लेन्थ हुन्छ भने फेरि ट्रायङ्गलमा के हुन्छ, हाइट हुन्छ, हाइट इन्टु बेस है, 1/2 L in base into height, hypotenuse अथवा हाइट। त्यसो भने हामीले के गर्न सकिन्छ भन्दाखेरि रेक्ट्याङ्गलको ट्रायङ्गलको के हुँदो रहेछ त भनेपछि एउटा ट्रायङ्गल छ, सपोज ट्रायङ्गल छ र यसको पर्पेन्डिकुलर हो नि त, हाइट हुनलाई त कति डिग्री हुनुपर्दो रहेछ, लेन्थ भनेको हाइट हो, हाइट हुनलाई कति डिग्री, 90 डिग्री। भनेपछि यो 90 डिग्री यो के हो हाम्रो अहिले ट्रायङ्गलको हाम्रो हाइट हो एच, र जो हाइट बनेको अपोजिट साइडलाई चाहिँ बेस भनिन्छ। यो चाहिँ हाम्रो के हो, बेस हो। जस्तै यो ABC भन्ने ट्रायङ्गल छ भने AM भन्ने हाइट हो भने BC भन्ने के हो हाम्रो, BC भन्ने हाम्रो के हो, बेस हो। Therefore area of triangle when base and height are given. त्यसो भने बेस एन्ड हाइट दिएको बेलामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि therefore triangle ABC C equals to 1 by 2 base into height. If B equals to 3 centimeter and H equals to 6 centimeter. अब हेर्नु त, अहिले बेस हाम्रो कति दियो? 3 सेन्टिमिटर र हाइट हाम्रो 6 centimeter. Therefore triangle ABC equals to 1 by 2 base into height भनेको 1 by 2 3 into 3 into 6 गर्दाखेरि 2 3 जा 6, 3 3 जा 9, कति आयो? 9 centimeter square. र यो हाम्रो कस्तो बेला भन्दाखेरि बेस र हाइट दिएको बेलामा ट्रायङ्गलको एरियाको फर्मुला के हुँदो रहेछ? 1 by 2 base into height. त्यस्तै अर्को हाम्रो केस छ, त्यसलाई पनि हामी हेर्नेछौँ। फेरि अर्को हेरौँ त हामी, area of triangle when all side are given. कुनै पनि ट्रायङ्गलको तिनटै साइड दिन्छ भने त्यसको एरियाको फर्मुला के हो हाम्रो? Area A equals to area of triangle A equals to under root S, S minus A, S minus B र एस माइनस सी। यसको हामी मिनिङ बुझौँ है। Under root S minus A, S minus B, S minus C into S. जस्तै सपोज हाम्रो के छ, एउटा ट्रायङ्गल छ, एउटा ट्रायङ्गल, यो ट्रायङ्गलको नाम राखेँ मैले, यो ट्रायङ्गलको नाम एबिसी। अब हाम्रो यो एबिसी भनेको त के हो? हाम्रो ट्रायङ्गल हो। र हाम्रो यहाँ ए भनेपछि हेर्नु है, यो ए भनेको के हो? यो एङ्गल, यो ए एङ्गलको अगाडिकोलाई के भन्छ? A side A centimeter, B अगाडिको बी र भर्टेक्स सी अगाडिको सी, भर्टेक्स ए अगाडिको साइड ए, भर्टेक्स बी अगाडिको साइड बी र भर्टेक्स सी अगाडिको साइड सी। र एबिसी भन्ने हाम्रो तिनवटा साइड दियो भने हामीले यो ट्रायङ्गलको एरियाको फर्मुला के हुन्छ? हाम्रो यो ट्रायङ्गलको फर्मुला हुन्छ S, S minus A, S minus B, S minus C. Therefore हाम्रो यो ट्रायङ्गलको एरियाको फर्मुला के हो? Therefore area of triangle ABC when all sides are given. तिनटै साइड दिएको बेलामा हाम्रो के हुन्छ? तिनटै साइड दिएको बेलामा हाम्रो under root S, S minus A, S minus B र एस माइनस सी। यो चाहिँ हाम्रो के हो? Area of the triangle when all side are given. त्यसरी नै हामीले यसको एउटा इक्जाम्पल हेरौँ। हामीले एउटा ट्रायङ्गल बनाऔँ, हामीले एउटा ट्रायङ्गल बनाऔँ, हामीले एउटा ट्रायङ्गल बनाऔँ र यो ट्रायङ्गलको नाम हामीले राख्यौँ, यो ट्रायङ्गलको नाम एबिसी। हाम्रो अहिले ट्रायङ्गल के छ? एबिसी। र ए अगाडिको साइडलाई हामीले के भनिन्छौँ? ए। र अहिले ए हाम्रो कति सेन्टिमिटर छ? सपोज 3 सेन्टिमिटर। अनि बी अगाडिको साइड हाम्रो कति छ? 4 सेन्टिमिटर। र सी अगाडिको साइड हाम्रो कति छ? 5 सेन्टिमिटर। भनेपछि भर्टेक्स ए अगाडिको साइडलाई ए, भर्टेक्स बी अगाडिको साइडलाई बी र भर्टेक्स सी अगाडिको साइडलाई सी। त्यसो हो भने हाम्रो ट्रायङ्गलको एरिया के हो? Area of the triangle when all sides are given. कुनै पनि ट्रायङ्गलको सबै साइड दिन्छ भने त्यसको एरियाको formula under root S, S minus A, S minus B र एस माइनस सी हो। त्यसो भने हाम्रो यहाँ के छ? Here A equals to कति? ए इक्वल्स टु हाम्रो 3 centimeter, B equals to 4 centimeter and C equals to 5 centimeter. हामीलाई के थाहा छ? अब हाम्रो यहाँ हामीले थोरै कुरा बुझ्नुपर्छ। हाम्रो यस भनेको के हो? यस होइन त, यस भनेको semi perimeter S. अब हाम्रो पेरिमिटरको फर्मुला के हो? पेरिमिटर भनेको यो तिनटै साइड जोड्ने भनेपछि A plus B plus C. र हामीलाई अहिले चाहिने के हो? सेमी। सेमी भनेपछि आधा, भनेपछि कतिले डिभाइड गर्नु पर्यो? 2। सेमी पेरिमिटर भनेको A plus B plus C upon 2। Therefore अब हामीले यहाँ के निकाल्नु पर्यो? Semi perimeter S, semi perimeter Semi perimeter S equals to A plus B plus C upon 2। भनेपछि ए हाम्रो कति छ? ए हाम्रो छ 3 centimeter plus 4 plus 5 upon 2। 3 plus 4 plus 5 upon 2 भनेपछि 3 plus 4 7, 7 plus 3 plus 4 7, 7 plus 5 12, 12 divided by 2 भनेपछि कति हुने भयो? 6 centimeter. Therefore triangle ABC equals to under root S, S minus A, S minus B, S minus C। हेरौँ त अब under root S minus A, S minus B र एस माइनस सीलाई हेर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि हामीले यहाँ S 6, 6 minus 3, 6 minus 4, 6 minus 5। हाम्रो क्यालकुलेटरमा हेरिदिउँ त, हेर्नु त, अन्डर रुट यस भनेको 6, 6 minus 3 into 6 minus 4 into 6 minus 5 गर्दाखेरि ब्राकेट 6 माइनस 5 गर्दाखेरि कति हुन्छ हाम्रो? अगाडि हामीले मल्टिप्लाई र हरौँ गर्दाखेरि हाम्रो एन्सर कति आउँछ? 6 centimeter. Therefore triangle ABC equals to 6 centimeter square. यसरी चाहिँ हामीले के गर्न सकिन्छ? Area of the triangle when all side are given भन्ने कुरा चाहिँ निकाल्न सकिन्छ। अहिले चाहिँ हामीले area of triangle when two sides and a included angle are given। कुनै पनि एउटा ट्रायङ्गल जसको दुईवटा साइड र के एउटा इन्क्लुडेड एङ्गल दिएछ भने त्यो ट्रायङ्गलको एरियाको फर्मुला के हुन्छ? त्यस्तो बेला ट्रायङ्गलको फर्मुला के हुन्छ भन्दाखेरि triangle equals to 1 upon 2 AB के हुन्छ? Sine theta degree, AB sine theta. त्यसो भए अब हामीले एउटा ट्रायङ्गल बनाऊँ है, एउटा ट्रायङ्गल बनाऊँ। हेर्नु त, सपोज यो ट्रायङ्गलको नाम अहिले के छ? ABC। र मैले के भनेको भन्दाखेरि यो भर्टेक्सको अपोजिट के हो? यो भर्टेक्स ए को अपोजिटको साइड ए, भर्टेक्स बी अपोजिटको साइड बी, हेर्नु त ए र बी। अनि हाम्रो के छ? साइन थिटा भनेपछि एङ्गल, यो एङ्गल दिएर हुन्छ हुँदैन, यो एङ्गल दिएर हुन्छ हुँदैन। अब जुन दुईवटा साइड दिएछ त्यसकै एङ्गल थिटा दिएछ भने त्यस्तो बेला चाहिँ ट्रायङ्गलको फर्मुला भनेको 1 upon 2 AB sine theta. कस्तो भन्दाखेरि दुईवटा कमन साइड एसी र बिसीको कमन कुरा के छ? सी। हेर्नु न, एसी र बिसी कमन के छ? एङ्गल सी छ नि त। त्यही भएर एङ्गल के हुनुपर्छ? जुन दुईवटा कमन एङ्गल हो त्यही एङ्गललाई चाहिँ हाम्रो के गर्नुपर्छ? लिनुपर्छ। हाम्रो एङ्गल बी दिएर पनि हुँदैन, हाम्रो ए दिएर पनि हुँदैन, हाम्रो दुईवटा साइडको इन्क्लुडेड एङ्गल चाहिँ दिनुपर्छ। र यस्तो बेलामा area of the triangle, therefore यस्तो बेलामा के हुन्छ भन्दाखेरि area of the triangle when two sides and a included angle, कस्तो angle? Included angle are given. यस्तो बेलामा triangle equals to half AB sine theta. अब यसको हामीले एउटा इक्जाम्पल हेरौँ। सपोज हाम्रो एउटा इक्जाम्पल हेरौँ, एउटा ट्रायङ्गल बनाएँ मैले, ट्रायङ्गल बनाएँ, ट्रायङ्गल, यो ट्रायङ्गलको नाम छ ABC। यो हाम्रो कति छ? 9 सेन्टिमिटर र यो हाम्रो कति छ? 3 सेन्टिमिटर र यो हाम्रो एङ्गल छ कति? 30 डिग्री, 30 डिग्री हो। अब हाम्रो के छ? 3 सेन्टिमिटर, 9 सेन्टिमिटर भनेपछि हाम्रो एङ्गल ए को अपोजिटको साइड के? ए, र बीको अपोजिटको साइड कति हो? बी। एङ्गल बीको अपोजिट साइडको बी र यो दुईटाले बनाएको एङ्गल सी। भनेपछि area of the triangle when therefore here हामीलाई के थाहा छ? A equals to 3 centimeter, B equals to 9 centimeter and जहिले पनि इन्क्लुडेड एङ्गल लेख्नु होला, NCLUDED included angle, included angle theta equals to included angle theta equals to 30 degree. Therefore हामीलाई के थाहा छ? Area of the triangle when two sides and of INCLUDED included angle is given. यस्तो बेलामा के हुन्छ? Therefore triangle ABC equals to 1 upon 2 A into B into sin theta. 1 upon 2 1 upon 2 AB को ठाउँमा 3 into 9 into sin 30 degree. अब हामीले यो सबैलाई डाइरेक्ट क्यालकुलेटरमा हानिदियो। के छ हाम्रो फर्मुला? 1 upon 2 भनेपछि 1 upon 2 into 3 into 9 into E sin 30 degree bracket close. Value कति आयो? 6.75। हाम्रो therefore triangle ABC equals to 6.75। यो क्वेसन क्लास 10 को क्वेसन चाहिँ यो सोधिराखेको छ। यसको चाहिँ क्वेसन नम्बर कति हो भनेर चाहिँ म तपाईँहरूलाई कमेन्टमा दिन्छु र तपाईँले बिएलई एसईको सेटमा हरेक ठाउँमा हेर्नुहोस् यही क्वेसन पाउनुहुन्छ। र यसलाई चाहिँ यसरी गर्न सकिन्छ है। Area of the triangle when two side and a angle is given 1 upon 2 AB into sin theta अथवा sin C पनि भन्ने गरिन्छ तपाईँहरूलाई। अझै हाम्रो एउटा ट्रायङ्गल छ, त्यो ट्रायङ्गलको छ area of equilateral triangle, EQUILATERAL equilateral triangle. अब इक्विलेटरल ट्रायङ्गल भनेको कस्तो ट्रायङ्गल? त्यस्तो ट्रायङ्गल जसको सबै साइड के छ? इक्वल छ। सपोज हामीले एउटा ट्रायङ्गल बनाउँदै हामीले ट्रायङ्गल ABC र इक्विलेटरल ट्रायङ्गल भनेको कस्तो ट्रायङ्गल हो? त्यस्तो ट्रायङ्गल जसको सबै साइड के हुन्छ? इक्वल हुन्छ। सपोज अहिले यो साइड कति छ? ए छ भने, ए सेन्टिमिटर छ भने अब यो साइड पनि कति हुन्छ? ए सेन्टिमिटर। यो साइड पनि के हुन्छ? ए सेन्टिमिटर। यस्तो बेला इक्विलेटरल ट्रायङ्गलको फर्मुला के हुन्छ हेर्नु त। Here area of equilateral triangle when all sides are equal भने मिल्यो, किनभने इक्विलेटरल ट्रायङ्गलको सधैँ इक्वल हुन्छ। Area of the equilateral triangle equals to triangle equals to root 3 upon 4 अनि ए स्क्वायर हो। त्यसो भने हामीले एउटा क्वेसन हेरौँ। Area of equilateral triangle equals to root 3 upon 4 A square. Suppose एउटा ट्रायङ्गल छ, सपोज यसको नाम हो ABC हो र हाम्रो एउटा साइड कति सेन्टिमिटर? 6 सेन्टिमिटर भनेपछि यो के हो हाम्रो? ए हो। त्यसो भए यो पनि 6, यो पनि 6। अब हामी यसको हेरौँ area of the equilateral triangle when a side is given. Area of the equilateral triangle AREA area of equilateral triangle when a side is given. यस्तो बेलामा के हुन्छ भन्दाखेरि ट्रायङ्गल हाम्रो के हो ट्रायङ्गलको नाम? ABC equals to root three upon four A square. अहिले ए भनेको हाम्रो कति छ? 6 सेन्टिमिटर भनेपछि root three upon four 6 centimeter square भनेपछि six six छ 36, six root three upon four six six छ 36 सेन्टिमिटर स्क्वायर। हामीले यसलाई क्यालकुलेटरमा हेरौँ र under root root three upon four into कति? Six six छ 36 इक्वल्स टु कति भयो हाम्रो? नाइन रुट थ्री भनेको therefore area of triangle ABC equals to 15.58 centimeter square. त्यसो भएपछि हामीले।